दाजु जस्तो नदेखिने नसुनिने राजा म होइन भन्दै 2061 साल माघ 19 गते कू नगरेको भए, मोबाइल, इन्टरनेट, टेलिफोन बन्द गरेर मुलुकलाई अँध्यारोतर्फ नलगेको भए, पत्र पत्रिकाका अफिसहरू, टेलिभिजनका अफिसहरू, रेडियोको अफिसमा सेना पठाएर सेन्सर गर्न नलगाएको भए, जनताका प्रतिनिधि राजनीतिक दलहरूलाई अघोषित प्रतिबन्ध नलगाएको भए, राजनीतिक दलका नेताहरूलाई थुनामा र नजरबन्द नगरेको भए सायद अहिले पनि नेपालमा कोही श्रीपेच लगाउने मानिस रहिरहन सक्थ्यो। सायद नेपालमा राजतन्त्र नमासिन सक्थ्यो, राजतन्त्र रहिरहन सक्थ्यो। नमस्ते, म सुभाष देवकोटा। तर माइला नानी रहेछौ बेइमानी भन्ने गीतले दिएको सङ्केत जस्तै एउटा उहाँले राजनीतिक बेइमानी गरेर 2061 साल माघ 19 गते कू गर्नुभयो, जसले मुलुकमा 250 वर्ष अगाडिदेखि निरन्तरता पाएको राजतन्त्र समाप्त हुन गयो, समाप्त हुने वातावरण बनायो। दाजु जस्तो नदेखिने नसुनिने राजा म हुन्न भन्ने उहाँको भनाइ र त्यो अनुसारको उहाँले गर्नुभएको कामले कि राजतन्त्र निरङ्कुश हुन्छ कि गणतन्त्र नै हुन्छ, बीचमा संवैधानिक राजतन्त्र, राजनीतिक दलहरूसँगको सहकार्य र एउटा संवैधानिक हिसाबमा, अलङ्कारिक हिसाबमा एउटा राज्यको प्रमुखको रूपमा मात्रै सरकारले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने अङ्गका रूपमा मात्रै राजा राजतन्त्र रहन सक्दैन भन्ने उहाँले नै पुष्टि गरेपछि, उहाँले नै प्रमाणित गरेपछि, उहाँका कामले नै प्रमाणित गरेपछि त्यो स्थिति आउन पुग्यो, त्यस्तो वातावरण बन्न पुग्यो। नभए 2017 साल पुस 1 गते उहाँकै बुबाले गर्नुभएको राजनीतिक कुलाई राजनीतिक दलहरूले बिर्से जस्तो गरेर 2046 साल पछाडि संवैधानिक राजतन्त्र स्वीकारेका थिए। संवैधानिक राजतन्त्र स्वीकार्दा राजाले पहिले 2017 सालमा कू गरेको घटनालाई बिर्से जस्तो गरेका थिए। त्योभन्दा अझ ठुलो दरबार हत्याकाण्डमा तत्कालीन राजाको सम्पूर्ण परिवार वंशनाश नै भएपछि पनि राजा अर्थात् श्रीपेच लाउने कोही न कोही यो मुलुकमा हुनुपर्छ भनेर तत्कालीन परिस्थितिलाई पुरै सामना गर्दै राजनीतिक दलहरूले, तत्कालीन सरकारले राजतन्त्रलाई पुनर्स्थापना नै गराएको अर्थात् सिंहासनमा राखेको त्यस्तो व्यक्तिलाई जसप्रति त्यतिखेर जनआक्रोश यति थियो, यति चुलिएको थियो कि त्यो सम्पूर्ण तत्कालीन राजाको वंश विनाशमा कुनै न कुनै किसिमको हात, कुनै न कुनै किसिमको षड्यन्त्रको मतियार अथवा अङ्ग रहेको जनतामा विश्वास थियो। दाईको खलक पुरै विनाश हुने, भाइको खलकलाई केही पनि नहुने त्यो अवस्था के कारणले आयो भन्ने जनतामा प्रश्न थियो, धेरै ठुलो प्रश्न थियो, धेरै ठुलो आक्रोश थियो। हुन पनि आधुनिक जमानामा त्यत्रो सुरक्षाको किल्लाबीच राज्यको प्रमुख राजा, सेनाको परमाधिपतिलाई कसरी उसको परिवारसहित हत्या हुँदा, हत्या हुने वातावरण बन्दा किन प्रतिकार भएन, किन सुरक्षा भएन भन्ने प्रश्न उठ्नु स्वाभाविक थियो। त्यो हत्याकाण्डमा को को संलग्न थिए, त्यसको योजनाकार को थियो, कसरी कसरी त्यो हत्याकाण्ड भयो, छानबिन हुनुपर्ने होइन? एउटा विश्वसनीय उच्च स्तरको, अझ भनौँ अन्तर्राष्ट्रिय स्तरको छानबिन टोली आएर छानबिन समिति बनेर छानबिन हुनुपर्ने होइन? तर एउटा नाम मात्रैको छानबिन समिति बनाइयो र त्यो छानबिन समितिले पढ्दा सुन्दा पनि हाँस उठ्ने खालको निष्कर्ष, त्यस्तो खालको प्रतिवेदन प्रस्तुत गर्यो, जसले जनताका ती प्रश्नहरूलाई, जनताका ती आशंकाहरूलाई कुनै पनि हिसाबमा समाधान गर्न सकेको थिएन। तर त्यस्तो अवस्थामा पनि तत्कालीन युवराज दिपेन्द्रले नै गोली चलाएका हुन्, उनले नै हत्या गरेका हुन् आफ्नो बुबा, आमा, भाइ बहिनी सम्पूर्ण परिवारलाई भन्ने त्यो सत्य हुन पनि सक्छ, त्यो सत्य नहुन पनि सक्छ। तर त्यो विषय स्थापित गरिएन भने राजतन्त्र नरहन सक्छ। बन्नेवाला राजतन्त्रप्रतिको आक्रोश आगोले त्यो सम्पूर्णलाई जलाउन सक्छ भन्ने निष्कर्षको आधारमा सरकार, राजनीतिक दलहरूले जनताको आक्रोशको तारो आफूतिर स्वीकारेर, आफूतिर जिम्मा लिएर त्यस्तो खालको प्रतिवेदन, त्यो खालको अवस्था निर्माण गरे र राजाको सिंहासनमा माइला भाइ ज्ञानेन्द्रलाई राखे। जनताको आक्रोशको त्यत्रो तारो बनेर पनि नेपालमा राजतन्त्र चाहिन्छ, एउटा श्रीपेश पहिरिने, सबैले मान्ने राज्यको प्रमुख चाहिन्छ भन्ने मान्यताको आधारमा त्यसरी ज्ञानेन्द्रलाई राजाको रूपमा स्थापित गरिएको हामी सबैले अहिले पनि सम्झिरहेका छौँ। हामीले त्यो घटना बिर्सेका छैनौँ। त्यसका अनेक कारणहरूमध्ये एउटा प्रमुख कारण नेपालका राजनीतिक दलहरूमध्ये नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र हुनै पर्ने मान्यतामा आफ्ना नेता बीपी कोइरालादेखि लिएर र तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला पनि त्यो मान्यताको दृढ पक्षपाती रहेको कारणले गर्दा संवैधानिक राजतन्त्रको पक्षमा मुलुकको राजनीतिक शक्ति सन्तुलन थियो। त्यसै गरी नेकपा एमाले कम्युनिस्ट पार्टी भए पनि, गणतन्त्रवादी स्वत भए पनि 2046 सालको जनआन्दोलन पछाडि मुलुकमा तीनटा शक्तिहरूको बीच सम्झौता भएर त्यो शक्ति सन्तुलनलाई खलबल्याउनु हुँदैन भन्ने मान्यता तत्कालीन महासचिव मदन भण्डारीले स्थापित गरिदिनु भएको कारणले गर्दा त्यसैको निरन्तरतामा नेकपा एमाले पनि संवैधानिक राजतन्त्रलाई स्वीकार गरिरहेको थियो। माओवादी जङ्गलमा थियो, ऊ गणतन्त्रवादी भने पनि, उसले जे भने पनि यदि नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो सैद्धान्तिक मान्यता, आफ्नो विचार, आफ्नो निर्णय गणतन्त्रको पक्षमा नजाँदासम्म मुलुकको शक्ति सन्तुलन गणतन्त्रको पक्षमा पुग्दैन थियो, संवैधानिक राजतन्त्रकै पक्षमा रहन्थ्यो। त्यति बेला भन्ने गरिन्थ्यो कि संयोगवश सिंहासनमा बस्नुभएका व्यक्ति नै कट्टर गणतन्त्रवादी भएर निस्किनु भयो, किनभने जो जो संवैधानिक राजतन्त्रवादीका पक्षधर छन्, संवैधानिक राजतन्त्रलाई स्वीकार गरेका छन् जसले, उनीहरूलाई जेलमा लगेर थुनेर, उनीहरूलाई घरमा नजरबन्द गरेर त्यो बुढो उमेरको गिरिजाप्रसाद कोइराला, नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री रहिसक्नुभएका व्यक्तित्व र सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले स्वीकारेको एउटा ठुलो पर्सनालिटीलाई प्रहरी लगाएर पिट्न लगाएर, प्रहरीको लाठीले पिट्न लगाएर उहाँलाई समेत गणतन्त्रवादी बनाउनु भयो। त्यसबेला संयोगवश सिंहासनमा पुग्नुभएका राजा ज्ञानेन्द्रले यदि उहाँले त्यो को गर्नु हुँदैन थियो भने, यदि उहाँले दाजु जस्तो म नदेखिने नसुनिने राजा होइन, म देखिने र सुनिने राजा बन्न चाहन्छु भनेर बुबाको पदचाप, बुबाको बाटोलाई नपछ्याएको भएदेखि त्यो अवस्था आउँदैन थियो। न नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रको मान्यतालाई परित्याग गर्थ्यो, न नेकपा एमाले 2046 साल पछाडि निर्माण भएको त्रिपक्षीय शक्ति सन्तुलन अब खतम भयो, त्यसलाई खतम पार्नुपर्छ भन्ने निर्णय गरेर गणतन्त्रमा जान्थ्यो। त्यो अवस्थामा मुलुकका प्रमुख दुई राजनीतिक दलहरू संवैधानिक राजतन्त्रको पक्षमा रहिरहँदा मुलुकको राजनीतिक शक्ति सन्तुलन गणतन्त्रको पक्षमा जानै सक्दैन थियो। त्यसैले यदि उहाँले नै गणतन्त्रको लागि अनुकूल वातावरण बनाउने त्यो माघ 19 गतेको घटना नगराउनु भएको भए, मुलुकलाई पछाडि फर्काउने गरी इन्टरनेट, टेलिफोन बन्द नगराउनु भएको भए, पत्र पत्रिका, रेडियो, टेलिभिजनमा सेना नपठाउनु भएको भए, न अहिले उहाँ भारतका कुटी कुटीमा चाहेर, भारतका मन्दिर मन्दिरमा चाहेर न जोगीहरूको पाउ पर्नु पर्थ्यो, न जोगीहरूलाई गुहार्नु पर्थ्यो, न यहाँ मान्छेहरूलाई आइदियो मेरो पक्षमा, फेरि मलाई त्यो सिंहासनमा पुग्ने रहर जागेको छ, इच्छा जागेको छ, सडकमा आइदिनु पर्यो मलाई सिंहासनमा पुर्याउनको लागि भनेर न कसैलाई गुहार लगाउनु पर्ने थियो। उहाँ सायद अहिले श्रीपेच पहिरिरहनु भएको हुन्थ्यो, सायद नेपालमा राजतन्त्र रहिरहेको हुन्थ्यो, सायद नेपालमा त्यो घटना नभएको भए गणतन्त्र यति छिटो आउँदैन थियो। हुनसक्छ कुनै अरू घटनाहरूले केही वर्षपछि, कैयौँ वर्षपछि गणतन्त्र ल्याउन सक्थ्यो, किनभने राजतन्त्र भनेको पुरानो समाजको, सामन्ती समाजको एउटा प्रतिनिधि संस्था हो। त्यस कारणले गर्दा ढिलो चाँडो त्यो समाप्त हुन सक्थ्यो, तर यति छिटो समाप्त हुँदैन थियो भन्ने कुरो हामी स्पष्टसँग भन्न सक्छौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।